आदरणीय दर्शकवृन्द नमस्कार। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता म नियमित प्रस्तोता सुवास खनाल उपस्थित भइसकेको छु। सिर्जनाको सुसेली शनिबार बेलुकी 8 बजे प्रसारण हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। मसँग रहने गर्नुहुन्छ विशेष रूपमा साहित्यिक सर्जकहरू, उहाँहरूसँग मैले भलाकुसारी गर्ने गरेको छु, उहाँहरूको रचनालाई प्रस्तुत गर्ने गरेको छु र साथमा मकवानपुरसँग सम्बद्ध साहित्यिक वातावरण, साहित्यिक गतिविधिहरूलाई पनि यो कार्यक्रममा प्रस्तुत गर्ने गरेको छु। सदाको हप्ता झैँ मसँग आज एकजना साहित्यिक सर्जक हुनुहुन्छ। विशेष गरी हास्यव्यङ्ग्यमा पछिल्लो समय क्रियाशील र कविता लगायत अन्य विधामा पनि सक्रिय व्यक्तित्व हुनुहुन्छ नरनाथ लुइँटेल। वर्तमान प्रज्ञा प्रतिष्ठान, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको प्राज्ञ पनि हुनुहुन्छ, नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ पनि हुनुहुन्छ। उहाँसँग मैले आजको कार्यक्रम अवधिभर करिब 45 मिनटको समय कुराकानी गर्नेछु। उहाँ 2016 साल पुस 8 गते सिक्तेल भोजपुरमा जन्मिनुभएका व्यक्तित्व हुनुहुन्छ। नेपालीमा स्नातकोत्तर हुनुहुन्छ शिक्षाका हिसाबले, त्यस्तै अहिले शिक्षण पेसासँग पनि संलग्न हुनुहुन्छ, त्यस्तै पत्रकारिता पनि गर्नुहुन्छ। करिब 15वटा रचना सङ्ग्रहहरू प्रकाशित छन् उहाँका, त्यसमध्ये हास्यव्यङ्ग्य सङ्ग्रह 7वटा छ र बाँकी गैर हास्यव्यङ्ग्य सङ्ग्रहहरू छन्। आजको कार्यक्रममा मसँग रहनुहुनेछ नरनाथ लुइँटेल। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हेटौँडा आइपुग्नु भएको छ होइन, विशेष बसोबास त काठमाडौँ नै छ, र कुन सन्दर्भमा आइपुग्नु भयो?
काठमाडौँमा म मूलत साहित्यिक कार्यक्रमहरूको सन्दर्भमा बाहिर फेर निस्किरहन्छु। राजधानीमै पनि अलि बढ्ता साहित्यिक गतिविधिहरूमा क्रियाशील रहेको छु। प्रज्ञा प्रतिष्ठानमा यहाँले उल्लेख गर्नुभयो, अहिलेको नयाँ यो कार्यकालमा म आफू पनि संलग्न छु र लामो समयदेखि झन्डै 2 दशकदेखि मकवानपुरको सेरोफेरोमा क्रियाशील रहेको एउटा साहित्यिक संस्था झरना ले आमन्त्रण उसको वार्षिकोत्सवको अवसर पारेर एउटा कार्यक्रमको आयोजना गर्दैछ र त्यो झरनाको उद्गम स्थल छतिवनमा त्यो कार्यक्रममा मलाई चाहिँ आतिथ्यको आमन्त्रण गरिएको हुनाले म त्यो सिलसिलामा यहाँ आइपुगेको छु।
पछिल्लो समय प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ पनि हुनुहुन्छ। यहाँ सूचना तथा सञ्चार तथा डायस्पोरिक विभागमा कार्यरत हुनुहुन्छ, त्यसको कन्सल्ट्यान्टको रूपमा पनि कार्यरत हुनुहुन्छ। प्रज्ञालाई आरोप जस्तो लाग्ने गरेको छ, यो चाहिँ एउटा भर्ती केन्द्र जस्तो होइन, पोलिटिकल पार्टीका क्याडरहरूको केही साहित्यिक रचनाहरू पनि गरेका, तर भर्ती केन्द्र जस्तो छ भनेर प्रज्ञाले यो चिर्न नसकेको हो।
दुईटा कुरा छन्। यो आरोपमा केही सच्चाइ नभएको होइन, तथापि प्रज्ञा प्रतिष्ठान नेपालको परिवर्तित परिस्थिति बमोजिम प्रज्ञा प्रतिष्ठानको संरचना, त्यसको गठन विधि, त्यसले गर्ने गरेका कार्यकलापहरूमा पनि मुलुकको परिवर्तन को प्रतिछाया पर्नु अस्वाभाविक होइन। हिजो कुनै बेला प्रज्ञा प्रतिष्ठानको कुलपति राजा हुने गर्थे भने चाहिँ उपकुलपति राजाले चाहेको र इच्छाएको मान्छे मात्रै हुन सक्थ्यो भने स्वाभाविकै ढङ्गले मुलुकबाट राजतन्त्र समाप्त भइसकेको छ र लोकतन्त्र, प्रजातन्त्र हुँदै लोकतन्त्रको स्थापना भएको छ र लोकतान्त्रिक मान्यता अनुरूप त्यसको पुनर्संरचना हुनु, त्यसको गठन हुनु अस्वाभाविक होइन। मुलुक अहिले एक प्रकारले भन्ने हो भने बहुदलीय, खास गरी बहुदलीय र विभिन्न राजनीतिक दलहरूको नेतृत्वमा रहेका व्यक्तिहरूले मुलुक सञ्चालन गरिरहेको संवैधानिक जुन स्थिति छ त्यो स्थिति अनुरूप नै नेपाल प्रज्ञा प्रतिष्ठान पुनर्गठित छ र स्वाभाविकै ढङ्गले दल र दलीय विचारहरूको प्रतिनिधित्व प्रज्ञा प्रतिष्ठानमा पनि छ।
त्यो कुरा त रह्यो नै, अब यहाँ साहित्यिक विषयवस्तुसँग अलिकति गाँसियौँ होइन, पोइटिक क्वालिटी वा लिटरेरी क्वालिटी, साहित्यिक गुणस्तरीयताको हिसाबले भन्दा पनि राजनीतिक पार्टीहरूसँग को कति धेरै संलग्न भएर बढी हिँडिराखेका छन् होइन, त्यसको चाहिँ कदर गरियो, साहित्यिक गुणस्तरीयताको कदर गरिएन भन्ने चाहिँ मूलत केही कवि लेखकहरूकै प्रज्ञा प्रतिष्ठानमाथि आरोप लाग्ने गर्छ।
यसलाई
यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
के भन्न सकिन्छ भने अब जस्तो अहिले प्रज्ञा प्रतिष्ठानमा पुगेका जति सबै गुणात्मक चाहिँ उपस्थिति हुँदै नभएको र बाहिर रहेका मात्रै गुणात्मक यो पनि होइन। अनि बाहिर रहेका जति सबै एकदम चाहिँ कामै नलाग्ने तल्लो स्तरका हुन् र त्यहाँ पुगेका मात्रै माथिल्लो स्तरका, यो हुँदै होइन। परिस्थिति, प्रकारान्तर, स्थिति आदि कुराले निर्धारण गर्दछ को त्यहाँ पुग्ने को त्यहाँ नपुग्ने। म तपाईँलाई नै स्मरण गराउन चाहन्छु, आजभन्दा यो अहिले रिफर्म भएको प्रज्ञा प्रतिष्ठान हुनुभन्दा दुई कार्यकाल अगाडि नै प्रज्ञा प्रतिष्ठानमा पुगेका कतिपय मान्छेहरू मभन्दा धेरै पछि कविता लेखन आरम्भ गरेका व्यक्तिहरू पनि त्यहाँ पुगिसकेका थिए भने त यस्तो हुन्छ, त्यो स्वाभाविक हो। म यसपालि परेँ प्रज्ञा एउटा प्राज्ञ सभाको सदस्यको हैसियतले मैले पनि प्रज्ञा प्रतिष्ठानमा उपस्थिति हुने जो मेरो अवस्था या अवसर मैले प्राप्त गरेँ, यसलाई मैले त्यति ठुलो कुरो पनि ठानेको छैन। भयङ्कर ठुलो उपलब्धि हो मेरो जीवनको निम्ति, मैले यो पनि ठानेको छैन। यसको अर्थ त्यहाँ गएर केही गर्नुपर्छ भन्ने जुन भावना छ त्यो भावनालाई मैले कार्यरूप दिइरहेको छु, दिन थालेको छु, दिँदैछु, त्यो आफ्नो ठाउँमा छ। र प्रज्ञा प्रतिष्ठानमा जाने बित्तिकै त्यो चाहिँ एकदम भयङ्कर ठुलो स्तरीय लेखक र त्यहाँ नपर्ने जति अस्तरीय लेखक भन्ने किसिमको जुन सोचाइ, यो सोचाइ चाहिँ म खण्डन गर्न चाहन्छु। यस्तो होइन, यस्तो हुँदै होइन।
मूलत फेरि लिडरसिपमा वा एउटा संरचनागत रूपमा, संस्थागत रूपमा अगाडि बढ्नु पर्दाखेरि त्यहाँ केही मान्छेहरू नहटाउन सक्छन् होइन, लेख्ने त धेरै धेरै हुन्छन्, त्यसमा स्वाभाविक रूपमा केही थोरै मान्छेहरू पर्नु आफ्नो ठाउँमा त्यसमा स्वाभाविकै मान्नुपर्छ।
केही मान्छेहरू हो पर्नु आफ्नो ठाउँमा छ। र मैले अघि पनि उल्लेख गरेँ, परिवर्तित परिस्थिति अनुरूप प्रज्ञा प्रतिष्ठानको पुनर्गठन या गठन विधि ऐनद्वारा निर्धारित गरिएको छ, होइन? त्यो ऐन अनुरूप गठन हुनु पूर्व सिफारिस समिति बन्दछ। त्यो सिफारिस समितिले सिफारिस गर्दछ। त्यो सिफारिस गरिएपछि अनि प्रधानमन्त्रीको कार्यालयबाट नियुक्त गरिन्छ। त यसो हुँदा मुलुकमा जुन दलीय अवस्था छ त्यो दलीय अवस्थाको प्रतिछाया स्वाभाविक ढङ्गले त्यहाँ पनि नपर्ने कुरै भएन, होइन? दलीय अनि त्यही कुरालाई आधार बनाएर कतिपयले होइन यो दलको भागबन्डा आदि इत्यादि भन्नुमा पनि अस्वाभाविकता छैन, त्यो पनि ठिकै हो। यद्यपि अहिले जो प्रज्ञा प्रतिष्ठानमा जे जति व्यक्तिहरू पर्नु भइरहेछ उहाँहरू कुनै न कुनै हिसाबले साहित्यिक योगदानको, खास गरी यो मुलुकमा साहित्यिक नेतृत्व निर्वाह गरेरै आएका व्यक्तिहरू पर्नुभएको छ। कोही अलिकति घटी होला, कोही अलिकति बढी होला, त्यसमा अब्जेक्सन गरिहाल्नुपर्ने त्यसमा
अब हामीले सोच्ने, हामीले कामना गर्ने कुरा चाहिँ यो होस् वा रहोस् होइन राज्य सत्तासँग कि त्यहाँ लिएर आउँदाखेरि क्वालिटी भनौँ न, गुणस्तरीय लेखकहरूलाई पनि उत्तिकै सम्मानका साथ ल्याइयोस् भन्ने कामना गर्नुपर्छ।
ल्याइयोस् भन्ने कामना गर्नुपर्छ, त्यो त स्वाभाविकै हो।
त्यो कुरा रह्यो। यहाँसँग मैले अफ the record गफगाफ गर्दै गर्दाखेरि म केही अघिल्लो समयमा गम्भीर प्रकृतिका कविताहरू लेख्न रुचि राख्थेँ, तर पछिल्लो समय नै यस्तो बन्दै गयो कि आफैमाथि पनि व्यङ्ग्य गर्नु जस्तो लाग्न थाल्यो र व्यङ्ग्य रचनातिर केन्द्रित भएँ। समय त्यस्तो बदलिँदै गएको हो कि आडम्बरहरू बाँचेका छन्, आडम्बरहरू बढी जीवित हुँदै गइराखेको अहिलेको समयमा?
तपाईँले जुन प्रश्न गर्नुभयो यो आफैमा निकै गम्भीर खालको प्रश्नका रूपमा मैले यसलाई ग्रहण गर्न चाहेँ कि मुलुकमा असाध्यै ठुल्ठुला परिवर्तन र फेरबदलहरू हुँदै आए छोटो अवधिमा, तर त्यसरी भएको परिवर्तनलाई या त्यसरी भएको परिवर्तनले मुलुकवासीहरूलाई के दियो, मूल कुरा चाहिँ यो हो। र मुलुकवासीहरूले के पाए? आज 46 साल अघि जनताले भोगिरहेको परिस्थिति र आजको जनताले भोगिरहेको, आम नागरिकले भोगिरहेको परिस्थितिमा के अन्तर छ, के तात्विक भिन्नता छ भन्ने कुरासँग मुलुकमा भएको परिवर्तनलाई तुलना गर्नुपर्दछ भन्ने ठान्दछु म। लेखकको हिसाबले, एउटा साहित्यकारको हिसाबले मैले त्यसरी पनि आकलन गर्दछु।
46 साल अघि मुलुकमा जुन व्यवस्था थियो, जुन राजनीतिक परिपाटी थियो, त्यसको प्रताडनाबाट मुक्ति खोज्ने क्रममा जुन स्थिति सिर्जना भयो, प्रजातान्त्रिक वातावरण सिर्जना भयो, त्यो प्रजातान्त्रिक वातावरणले पनि आम नागरिकहरूमा जुन जे दिनु पर्दथ्यो, परिवर्तनको पहिलो हकदार त आम नागरिक हुन्। औँलामा गर्न सकिने नेता राजनेता मात्रै होइन, परिवर्तनको हकदार त जनता नै हो। त जनताले चाहिँ के पायो, त्यो पाउन सकेन। र प्रकारान्तरले त्यो प्रजातन्त्र स्थापनाको क्रममा या लोकतन्त्र स्थापनाको क्रममा म स्वयं पनि बलिदानी भावनाका साथ लागेर आएँ। जेल नेल आदि अब प्रताडना यातना सबै कुरा म आफैले पनि भोगेर आएँ। तर जब प्रजातन्त्रको सुव्यवस्थापन हुँदै जाला भनेर कल्पना गर्दै गरिरहेको बेलामा पनि ठिक ढङ्गले प्रजातान्त्रिक आचार, प्रजातान्त्रिक विचार बमोजिम मुलुक त अगाडि बढेको जब देखिएन, त स्वाभाविकै ढङ्गले त्यसपछिको परिस्थितिले म आफूमाथि नै पनि व्यङ्ग्य गरिरहेको कुराको जब अनुभूति गर्न थालेँ, स्वाभाविकै ढङ्गले त्यो अनुभूतिलाई मैले चाहिँ साहित्यिक सिर्जना, साहित्यिक रचना मार्फत अभिव्यक्त गर्न आवश्यक ठाने। त्यो अभिव्यक्ति चाहिँ व्यङ्ग्यात्मक बनेर जान थाल्यो।
यो त मूल कुरा रह्यो होइन, तपाईँले सोचिराख्नु भएको मूल कुरा।
मूल कुरा
यो त होइन नि कि गम्भीर कविताको बजार छैन भनौँ न, वा गम्भीर कविता बुझ्ने पाठकहरू कम छन् र व्यङ्ग्यात्मक रचनाहरू चाहिँ बढी बिक्दा रहेछन् र त्यसबाट स्केप भएर बढी पाठक माझ पुग्न तपाईँले यसो गर्नुभयो।
त्यस्तो पनि होइन। भर्खरै केही समय अगाडि, महिना दिन पनि भएको छैन, एउटा संस्थाले जनसाहित्यिक मञ्चले आयोजना गरेको एउटा एकल कविता कार्यक्रममा मलाई प्रस्तुत गरेको थियो र मैले त्यो कार्यक्रममा मेरा रचना सिर्जना प्रस्तुत गर्ने एक दर्जन कविता वाचन गर्ने क्रममा मैले आधाभन्दा बढी रचना चाहिँ गैर हास्यव्यङ्ग्य रचनाहरू प्रस्तुत गरेको थिएँ मैले। र प्रस्तुत गर्दाखेरि हास्यव्यङ्ग्य रचनालाई भन्दा पनि बढ्ता चाहिँ गैर हास्यव्यङ्ग्य रचनाहरूलाई श्रोताहरूले बढी मन पराएको अभिव्यक्ति दिएका थिए। र तपाईँलाई हामीहरूले जान्दाखेरि चाहिँ हास्यव्यङ्ग्य स्रष्टा, हास्यव्यङ्ग्य लेखकको रूपमा मात्रै चिनेको, तपाईँको उपस्थिति र तपाईँको अभिव्यक्ति त गैर हास्यव्यङ्ग्य क्षेत्रमा पनि उत्तिकै शक्तिशाली रहेछ भन्ने कुरो थाहा पाउँदा हामीहरूलाई बडो गौरव लाग्यो। यस खालको अभिव्यक्ति उहाँले दिनुहुन्थ्यो। यसको अर्थ म चाहिँ गम्भीर खालको रचना सिर्जना अभिव्यक्तिबाट विरत बनेर खालि लोकप्रियताको निमित्त मात्रै म हास्यव्यङ्ग्य क्षेत्रतर्फ, हास्यव्यङ्ग्य शैली र अभिव्यक्तितर्फ म आकर्षित भएको होइन।
तपाईँसँग फेरि जोडिनेछु। दर्शकवृन्द, मसँग आज हुनुहुन्छ नरनाथ लुइँटेल, जो पछिल्लो समय बढी व्यङ्ग्यात्मक रचनाहरूप्रति केन्द्रित हुनुहुन्छ। उहाँ कविता पनि लेख्नुहुन्छ र नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ पनि हुनुहुन्छ। हामी पहिलो ब्रेकको क्रममा छौँ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।